हामीले विगत वर्षमा विनियोजन गरेका बजेटहरूलाई कार्यान्वयन पक्षमा जाँदा परेका कठिनाइहरू यो गरिमामय सभामा उपस्थित रहनुहुने सभासद पहिलो भागीदार दुःख सुखको हुनुहुन्छ। उपभोग गर्न पनि त्यही ठाउँमा हो, कार्यान्वयन गर्न चर्को पनि त्यही ठाउँमा हो। सायदै सङ्घीय सरकार र प्रदेश सरकार, स्थानीय सरकारले विनियोजन गरेका बजेट छुट्टै ठाउँमा लगेर कार्यान्वयन गर्ने ठाउँ छैन, जुन थलोमा यहाँहरू बस्नुभएको छ। त्यसैले यहाँहरूलाई केही समस्याहरू पर्छ, कठिनाइ छ। कठिनाइको बावजुद पनि उपभोग पनि गर्न पाइएको छ। हामीले बजेटको सन्दर्भमा कुरा गर्दाखेरि समस्यालाई समाधान गर्ने तर्फबाट सातै वडालाई हेर्दाखेरि भौगोलिक विकटता, बाटोघाटो, शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि लगायतका विषयहरूलाई प्रत्यक्ष रूपमा नियालेका छौँ। सोही अनुरूप हामीले विगत दिनमा पनि कार्यहरू अगाडि बढाइराखेका छौँ र अहिले पनि तिनै कुराहरूलाई चाहिँ प्राथमिकरण गरेर अगाडि बढेका छौँ, बजेट विनियोजन गरेका छौँ। परिणाम देखिएको छैन, परिणाम भएको छैन भन्ने गुनासाहरू प्रशस्त मात्रामा आइराखेका छन्। परिणाम दिनानुदिन दिन बित्दै जान्छ र परिणाम पनि देखिँदै जान्छ। हामीले स्थानीय तहमा स्थानीय सरकारको हैसियतले वडा तह र गाउँपालिकामा जुन एउटा हामीले जिम्मेवारी लियौँ, जिम्मेवारी लिइसकेपछि हामीसँग भएका प्रत्येक वडाबाट जोडिने बाटाहरूको समस्याको समाधानतर्फ हाम्रो पहुँच र सङ्घीय प्रदेशका बजेटहरूलाई संलग्न राखेर कार्यान्वयनमा जाँदै गर्दा केही हदसम्म हिउँदो वर्ष अब हाम्रो कार्यकालमा सदरमुकाम जोडिनेतर्फ काम गर्दै आएका छौँ। खानेपानीको सन्दर्भमा केही लिफ्टिङ खानेपानीहरूलाई प्राथमिकता दिएर प्रदेश, सङ्घ र स्थानीय तहबाट सञ्चालन गरिएका केही खानेपानीहरूबाट र स्थानीय निकायबाट सञ्चालित खानेपानीबाट केही खानेपानीको आपूर्ति गरिराखेका छौँ। थप सङ्घीय सरकारसँग गौरवको योजनाको रूपमा केन्द्रीय योजना खानेपानी पनि हामीले अगाडि सारेका छौँ। केही वडाहरूलाई प्रत्येक घरधुरीमा खानेपानी पुग्ने सन्दर्भमा डिपिआर भइवरी बजेट सुनिश्चितताको लागि अगाडि बढिरहेको छ। शिक्षा क्षेत्रमा हामीले प्रत्येक विद्यालयहरूलाई, प्रत्येक वडामा रहेका सबै विद्यालय अहिले नै सबै सुधार भयो भन्न सकिँदैन, तर आबी र माविहरूलाई चाहिँ भवनबाट चाहिँ त्यति अप्ठ्यारो परिस्थिति सिर्जना नहुने गरी केही भवनहरूको निर्माण कार्य र तिनीहरूलाई चाहिँ पुनर्निर्माण गर्ने अथवा त्यसमा मर्मत सम्भार गर्ने कार्यमा पनि धेरै हदसम्म अगाडि बढाएका छौँ। विद्यालयका प्रधानाध्यापकहरूको चाहिँ समय समयको चाहिँ बैठक, शिक्षा ऐन र अनुगमन, परीक्षा प्रणालीमा परिवर्तन, शिक्षक मापदण्डको कडाई, यी विभिन्न कार्यक्रमहरू शिक्षा क्षेत्रमा पनि अगाडि बढाइराखेका छौँ। त्यसैलाई मध्यनजर गरेर जो स्थानीयवासी छौँ, हामीले ब्याचलर कक्षा पनि पढ्न पाउनुपर्छ, यहीँ बिएस कक्षा पनि हामीले अरुणवासीले यहीँ पाउनुपर्छ भन्ने सन्दर्भमा दुईटा फ्याकल्टीको चाहिँ कलेज सञ्चालन हुन लागिराखेको छ। केही दिनभित्रमै यही आर्थिक वर्षमा हामी बिए कक्षा पनि यहाँ सञ्चालन गर्दैछौँ। कृषि क्षेत्रलाई प्राथमिकता दिएको छैन, बजेट कम छ। सङ्घीय सरकार, प्रदेश सरकार नीति नियम कानुन बजेटलाई चाहिँ पालना गरेर जानुपर्ने र हामीसँग आएको बजेटलाई केही थोरै मात्रामा चाहिँ विनियोजन गर्दा प्रभावकारी हुन नसकेको छैन। त्यो प्रभावकारिता हिजो आज भोलि कहिलेसम्म हुन सक्दैन, त्यही पर्खिरहने भन्ने सन्दर्भमा यसका चाहिँ पछाडि के के छन् त कृषि क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्ने भन्ने सन्दर्भमा सिँचाइ महत्त्वपूर्ण छ। खोलाबाट पानी बोकिराखेको छ, किसानको पहुँच कुलो बनाएर लाने छैन, खेत बचिराखेका छ भन्ने कुरालाई पनि कृषि क्षेत्रमा प्रगतिको बाटो यो पनि हो भन्ने हिसाब किताबले स्थानीय हामी निर्वाचित भइसकेपछि र सङ्घीय सरकारको अघिल्लो निर्वाचित भइसकेपछि अहिलेको सम्बन्धमा चाहिँ हामीले 20वटा चाहिँ खानेपानी सञ्चालन के अरे अन्तिम तयारीमा चाहिँ पुर्याइसकेका छौँ। केही सञ्चालनमा आइसकेका छन्, 16वटा त हामी नै आइसकेपछि पनि सञ्चालन गरेका छौँ। ती अहिले केवल माइक समाएर यो गऱ्यौँ त्यो गऱ्यौँ भन्नको लागि होइन, सबैले आफ्नो ठाउँको चाहिँ समस्यालाई पत्तो लगाएर आवश्यकता कहाँ कहाँ छन् भन्ने हिसाबले समानुपातिक हिसाब किताबबाट आवश्यकतालाई पहिचान गरी वितरण गर्दै आउँदा अहिले 20वटा चाहिँ सिँचाइहरूको चाहिँ व्यवस्था पनि गरेका छौँ। त्यो आदरणीय सभासदहरूको आँखाको छेउछाउ र कलेसियाको छेउछाउ नै सञ्चालन भएको कुरा म जानकारी गराउँछु। त्यति मात्र नभएर कृषिलाई अलिकति प्राथमिकता दिनको लागि काष्ठफलसँग समन्वय गरेर केही कर्मचारीहरू यहाँ समेत राखेर अब फलफुल खेतीहरूलाई विस्तार गर्नको लागि 50% अनुदान जस्तै हिसाब किताबले सञ्चालन गर्न त्यो व्यवस्था पनि गरेर अगाडि बढेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। स्वास्थ्य क्षेत्रमा स्वास्थ्य चौकी भवनहरू प्राय प्राय अब खाँचो छैन, निर्माण भइसकेका छन्। 15 बेडको हस्पिटलको निर्माण कार्य पनि सम्पन्न गरेका छौँ। त्यस पछाडि अब हस्पिटललाई परिचालन गर्नको लागि, सञ्चालनको लागि अथक प्रयास सबै हामी कार्यपालिका लागिराखेका छौँ। एउटा बृहत डाक्टरहरूको चाहिँ अब के अरे भ्रमण पनि यहाँ जाने व्यवस्था भएको थियो, उहाँहरू उपस्थित भएर केही आश्वासन दिनुभएको छ। केही इक्विपमेन्टहरू, केही सामग्रीहरू खरिद गरेका छौँ, केही बेडहरूको चाहिँ खरिद गरेका छौँ, केही सामग्रीहरूको माग गरेर चाहिँ पठाएका छौँ। स्वास्थ्य मन्त्रालय मार्फत आवश्यक हामीलाई चाहिँ पर्ने राज्यको नीति अनुसार 15 बेडको हस्पिटललाई चाहिँ शिलान्यास गरेर तपाईँहरूको ठाउँमा दिने भनेर दिएको हस्पिटललाई निर्माण कार्य सकेपछि राज्यले पनि यसको व्यवस्थापन गरेर सञ्चालन कार्यमा ध्यान दिनुपर्छ भन्ने दबाब पनि हामीले सम्बन्धित निकायमा पुर्याइराखेका छौँ। केही दिन पछाडि तपाईँ हाम्रो संयुक्त प्रयासबाट त्यो हस्पिटल सञ्चालन भयो भने, गर्न सक्यौँ भने गर्छौँ र त्यसबाट चाहिँ प्रत्यक्ष लाभ लिन सक्ने स्थिति स्वास्थ्य क्षेत्रमा पनि छ। र हामी अब अन्य शाखाहरू चाहिँ सम्पूर्ण चाहिँ छौँ। अब सहकारीको कुरा छ, अन्य कुराहरूलाई पनि हामीले प्रमोट गर्दै अगाडि बढाएका छौँ, केही सुधारात्मक बाटोमा लगेका छौँ र विकास निर्माणहरूका कामहरू पनि अगाडि बढ्दै गइरहेको छ। र चाहिँ एउटा धार्मिक पर्यटकीय क्षेत्र स्थल निर्माण गर्ने सिलसिलामा हामीभन्दा अगाडि नै यसको अवधारणा चाहिँ निकालिसकेको थियो र त्यो अवधारणा अनुसार एउटा गुरुकुलको स्थापना चाहिँ त्यहाँ भएको छ। धेरै संरचनाहरू बनेका छन्। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय निकायहरू, आसपासका अन्य निकायहरूले सहयोग गरेर गुरुकुलको स्थापना भइराखेको छ। त्यसमा पनि अहिले भारतीय राजदूतावासबाट हामीले नै समन्वय गरेर ठुलो रकम ल्याएर अन्य भवनहरू निर्माण गरिँदैछ, पाठशालाहरू चाहिँ बनिँदैछ। त्यो भोलि एउटा सभ्य संस्कृति थलो बन्नेछ, साझा मानवहरूको चाहिँ भेटघाट र धार्मिक स्थल बन्नेछ, पर्यटकीय क्षेत्र बन्नेछ। त्यसको नतिजा एक दिन निक्लिँदाखेरि हामीले कल्पना गरेका थिएनौँ, धरानको गाडी बथुरा आउँछ भन्ने कल्पना नगरे जस्तो त्यसले परिणति दिनेछ। अहिले यदा कदा त्यसको चाहिँ अपव्याख्या अथवा यसको परिणाम केही छैन भन्ने अलिकति टिका टिप्पणी छ, तर त्यसको रिजल्ट तपाईँ हामीले हाम्रो कार्यकालमा नै केही परिणति देख्ने गरी अगाडि बढिराखेको छ। विदेश गएर जहाँसुकै गएर जागिर खाएर पेसा गरेर पैसा आर्जन गरेको छ, लुगा लगाएको छ, जुत्ता लगाएर चाहिँ टोपी लगाएर हिँडेको छ, बस्ने बास छैन। जतिसुकै आफूले चाहिँ बाहिर देखाएर हिँडे पनि बास नभएको भने भएपछि सामाजिक दृष्टिकोणले हेर्ने दृष्टिकोण, छोरी र छोराको चाहिँ बिहाबारी हुने चाहिँ दृष्टिकोण, यी सबै कुराहरू सामाजिक परिवेशबाट हामीले भोगेका छौँ। हामीले यति खेपिराखेका थियौँ। तपाईँहरूको भवन कहाँ छ? गाउँपालिका भवन यहाँ पनि छैन, उहाँ पनि छैन, उहाँ पनि छैन, कहाँ छ? सबै अर्काको घरमा छ, यहाँ बसोबास छ। अहिले पनि हामीले त्यही खेप्दै आएका छौँ, भोलि पनि त्यही खेपिरहने परिस्थितिको सिर्जना भइराखेको थियो। यसमा केही अन्तर्कलह आएको थियो, त्यो स्थानीय स्थान के अरे परिवर्तनको लागि भवन हुनु हुँदैन भन्ने थिएन, तर पनि उपयुक्त भवन निर्माण बनाउनुपर्छ भन्ने मनसायले सबैले भनेको ठाउँमा नसकिँदा केही गुनासोहरू आए। तर अन्तिममा जाने भवनको जाने निर्णय तपाईँ हामी जनप्रतिनिधिहरू नै लागेर सबैले गरेर निर्णय गरेका छौँ।
त्यो भवन निर्माण हुँदैछ। त्यो भवन स्थायी सम्पत्ति, जोसुकै तपाईँ हामी आए अथवा नआए, जनप्रतिनिधि भए नभए गौरव गर्न लायकको चाहिँ एउटा भवन निर्माण हुन्छ। यो मेरो गाउँपालिका हो, यो अफिस मेरो हो भन्ने गर्व गर्ने स्थितिको परिणाम हामी देखाउँदैछौँ। त्यो हाम्रै कार्यकालमा सम्पन्न गराउनेतर्फ चाहिँ हामी अगाडि बढिराखेका छौँ। मैले यहाँहरूलाई कामको सिलसिलामा स्थानीय फर्किएर जाँदाखेरि भन्नुपर्ने कुराहरू, त्यो जिम्मेवारी यो गरिमामय सभा त्यो भित्र रहने को हो त भन्दा तपाईँ समितिका सदस्यहरू। पहिलो एक नम्बर नेपाल सरकारले के अरे यो सङ्घीय सरकारले अवधारणा ल्याए अनुसार यो गाउँपालिकाको सबभन्दा सर्वमान्य भनेको तपाईँहरू हो। तपाईँहरूमाथि हामीले एक दिन बोलाएर मात्रै आदर गरेका छैनौँ। तपाईँहरूको झन् स्थानीय तहबाट आएको सिफारिस, कार्यक्रम सबै कुरा नै तपाईँहरूले सञ्चालन भएको छ। तपाईँ सम्मानित सभाको सदस्यहरू हुनुहुन्छ। म तपाईँ हृदयदेखि नै यहाँहरूलाई आभार व्यक्त गर्छु, म नमन गर्न चाहन्छु। यो जिम्मेवारीभित्र रहेर तपाईँहरू पनि हिँड्नु पर्यो, हामीलाई पनि हिँडाउनु पर्यो, हामी पनि हिँड्नु पर्यो, हामीले पनि सिकाउनु पर्यो। अब यी कामका लागि, यी परिणतिका लागि राज्यले व्यवस्था गरेको दुईटा यति पूर्व र पश्चिम टाउको फर्किएको जस्तो देखिन्छ, एउटा जनप्रतिनिधि, एउटा कर्मचारी। त्यो दुईटालाई यहाँ सङ्गम गर्न राखेको छ। त्यो कसैको लहरबाजीले होइन, कसैको रहरले होइन। यो एउटा निकाय सञ्चालन गर्नका लागि आवश्यक के संयन्त्र चलाउनको लागि आवश्यकता के छ भन्ने विद्वान साथीहरूले, अनुभवी मान्छेहरूको अनुभवबाट दुईटा कर्मचारी प्लस जनप्रतिनिधि भए मात्रै हर कुरा हुन्छ भनेर तय गरिएको कुरालाई यहाँ स्थानीय अरुणमा पनि त्यही व्यवस्था भएको छ। त्यसैले बारम्बार हामीले चाहिँ भन्ने गर्छौँ, दुईटै पक्षले सकारात्मक दृष्टिकोणले अगाडि बढ्नुपर्छ। नीति कार्यक्रम बनाउने, बजेट हस्तान्तरण गरिदिने, सम्बन्धित जनप्रतिनिधिको देखभाल गर्ने र आफूले चाहिँ लागेका जाने नीतिगत कुराहरू राय सल्लाह दिने, बजेट प्राप्त गरिसकेपछि विनियोजन गर्ने सम्पूर्ण काम कर्मचारी केही पनि होइन। अब प्राविधिकले इन्स्ट्रुमेन्ट नगरी प्राविधिकले हुँदैन, हरपार हुन्छ, यो सम्पन्न भएन भने सम्पन्न हुँदैन। हरेकको जिम्मेवारी छ, जिम्मेवारी बोध गर्ने गरी चाहिँ यहाँ पठाइएको छ। र कर्मचारीहरूको चाहिँ हैसियतलाई प्रमुख प्रशासकीय अधिकृत ज्यूको मातहतबाट सञ्चालित कर्मचारी भएको हुनाले प्रत्येक जनप्रतिनिधिले खबरदारी गर्नुपर्ने जरुरत पनि म देख्दिनँ। यदि काहीँ कर्मचारीबाट कमी कमजोरी छ भने सम्बन्धित निकायको प्रमुख मार्फतबाट चाहिँ सचेत गराउन सकिन्छ। सम्मान गरेर राख्नुपर्छ र सचेत गराउने प्रविधिहरू पनि छन्। त्यसतर्फ गयौँ भने एक आपसमा सद्भाव बढेर जाने, हाम्रा छुट्याइएका बजेटहरू चाहिँ विनियोजन भएर जान्छन् र उद्देश्य पुरा हुन्छ। त्यसतर्फ सबैजना लाग्नुभएको छ। मैले यहाँ अलिकति समय छोटो लिनु भन्नुभएको थियो। अरू धेरै कुराहरू, धेरै कामहरू गर्दै चाहिँ अगाडि बढ्नु छ र अहिले सङ्घीय सरकारबाट चाहिँ विनियोजन भएको रकम धेरै निकै परेको छ। यो जिल्लामा चाहिँ छ, अघि नै भनेको चाहिँ काहीँ कुनै वडामा पुग्यो पुगेन भन्दा समग्रमा चाहिँ परेको बजेटहरूमा भोजपुर जिल्लामा यो गाउँपालिकामा माथिल्लो उसमा परेको छ। प्रदेशबाट पनि राम्रै बजेट परेको छ। हाम्रा समस्या थुप्रै भएको हुनाले यी बजेटलाई कम मानिराखेका छौँ। फेरि बजेट कसैको मायाले र कसैले दया गरेर फुत्त उफ्रिएर आएको पनि होइन। यी प्रयत्नका साथ मागेर ल्याइएका बजेट हुन्। होला यदा कदा कसले ल्यायो कसले ल्याएन, यसले ल्यायो उसले ल्याउने दायित्व सबैको हो। कसले त्यसले ल्याएको होइन उसले ल्याएको भन्नु पर्ने जरुरी छैन। मैले सकेँ मैले ल्याउनुपर्छ, वडा सदस्यज्यूले सके त्यही वडा अध्यक्षज्यूले सके, राजनीतिक दलले सके, कर्मचारीले सके, सबैले मागेर ल्याउँदा ल्याएका योजनाहरू अछुतो हुँदैनन्। त्यसैले जो जसले ल्याए पनि ल्याउनुपर्छ। त्यही अनुसार अझ प्रयास गर्दै गयौँ भने आगामी वर्षमा अरू हामीले चाहिँ छिटो प्रगति गर्न सक्छौँ। त्यसतर्फ पनि यहाँहरू जानुपर्छ। र यो सभामा, गरिमा सभामा यत्रो जने जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू सबैको सङ्गमबाट संयुक्त प्रयासबाट यसलाई सफलतापूर्ण चाहिँ ल्याउन, सफल गराउनको लागि हाम्रा सबैको बराबर दायित्व छ। वडा अध्यक्षज्यूहरू अत्यन्त खटिरहनु भएको छ, सदस्यज्यूहरू आफू खट्नु भएको छ, कर्मचारीज्यूहरू खट्नु भएको छ। हाम्रो कर्तव्य पनि हो र कर्तव्य भए पनि बुझ पचाउने हुन्छन्, त्यस्तो किसिमको नभइकन हामीले कर्तव्यनिष्ठ भएर अगाडि बढेका छौँ। म सबै जनप्रतिनिधिज्यूहरू, वडाध्यक्ष लगायत वडा सदस्यज्यूहरू, कर्मचारी जने प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण कर्मचारीज्यूहरू, उपाध्यक्षज्यू र यहाँ हामीसँग चाहिँ संलग्न रहनुभएका जने सुरक्षा निकायका अन्य सबै साथीहरूलाई यो सबैको साझा प्रयासबाट यस ठाउँमा आएका छौँ। हाम्रा गुनासा समस्याहरू राख्ने थलो छ। सौहार्द रूपमा ती गुनासा र समस्याहरूलाई राखेर निराकरण गर्ने बानीतिर अगाडि बढ्नुपर्छ र यो जुन चाहिँ एउटा हामीले जुन अभ्यास गरेका कुराहरू सबै कुरा चाहिँ सही हुन्छन् भन्ने हुँदैन। अरू नयाँ अभ्यासलाई पनि परिवर्तन गर्दा काहीँ अनौठो हुन सक्छ। अब हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू 2-4 महिना जति भयो आउनुभएको, तर यहाँ चाहिँ 2-4 महिना भयो, अन्य यस्तै स्थानीय तह पनि सञ्चालन गरेर जानुभएको हुनाले हामीले बाहिरैबाट सुन्दा पनि निकै अपेक्षा गरेका छौँ। उहाँमाथि अलिकति सुधारात्मक पाटो, यो गाउँपालिकालाई सुधार गर्नको लागि चाहिँ विकासको बजेट ल्याएर ओइल्याएर अनि सम्पन्न नगरेर सम्पन्न गरेर मात्रै पनि हुँदैन। दिइएका बजेटलाई पारदर्शी ढङ्गले सञ्चालन भएको छ कि छैन, आर्थिक अनियमितता भएको छ कि छैन, अनियमितता भए के केमा भएको छ, के अरे दोषका लागि दोष लगाइएको छ कि गरेर चाहिँ देखिराखिएको छैन। आर्थिक पारदर्शिताका तर्फमा हामीले धेरै सुधारका पाटाहरू देखिराखेका छौँ। हामी जाने जतापावै के अरे गाउँपालिकाको जाने भएको छ बिल लगेर पेसेका छैनौँ। आफ्नो हिसाबले का तपाईँहरू हामी जहाँ जाने एउटा जाने सहकार्य गरेर बसेका छौँ, जहाँ राज्यले तोकेको के अरे भत्ता छ त्योभन्दा बाहिरको एक इन्च लिएर जाने कसैले अड्कल गर्छ भने पाप लाग्छ। त्यसरी हिनामिना दुरुपयोग गरेर खाइ महसुल गरेर भोज भत्यार गरेर हिँडेका छैनौँ। त्यसतर्फ आक्षेप पनि नलागोस्, पाप लाग्छ, गर्दैनौँ। हामीले चाहिँ इन्धनको जाने बारेमा चाहिँ नियन्त्रण गरेको छौँ। इन्धनमा धेरै कम खर्च छ, धेरै साथीहरू रिसाउनु भएको छ। अब केही यो वर्ष हामीले पाइप र ड्रमहरू चाहिँ विस्तार कार्यलाई चाहिँ बजेटै छुट्याएको छैन, सायद बजेटमा आएन, वडाले अलिकति सम्बोधन गर्नुभएको छ, तिनैले मात्रै गरेको छ। हाम्रो पारदर्शिता भएन, ल्यानेले लगेको लगे गर्यो, बुइकेलमा राख्यो, बेचेर खायो, जाँड चाहिँ साट्यो, दुनियाँभरि चाहिँ आयो। हामीले यस्तो विचार गर्दाखेरि फटाफट बाँडेका बिरुवा र चाहिँ पाइप त चाहिँ त्यस्तै दुरुपयोग भएको छ। यसपटक सबैको सल्लाहले त्यो पनि हामीले चाहिँ बजेट छुट्याएका छैनौँ, पर्याप्त मात्रामा बाँडेका छौँ। यदि दैवी पर्यो, समस्या पर्यो, कोही चाहिँ आफ्नो चाहिँ आर्थिकले चाहिँ पानी खान पाउँदैन भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ केही व्यवस्था गरेर अन्य चाहिँ ल मेरो सिँचाइलाई देऊ, योलाई देऊ, उसलाई देऊ भन्ने सन्दर्भको बजेट नभएको हुनाले यहाँहरू सबैलाई अनुरोध पनि गरेँ। उहाँबाट धारा आउनुहुन्छ, 100 मिटर पाइप नली फर्किनुहुन्छ, ठोक्क गाउँपालिका, ठोक्क वडा अध्यक्ष, यी विभिन्न भनाइ खानुपर्छ। त्यसैले यो जानकारी सार्वजनिक गर्नुपर्छ र अहिलेको बजेटभित्र पारेका पनि छैन। र म सबै कर्मचारीज्यूहरू तपाईँ सबैको चाहिँ अथक प्रयासबाट यो स्थलमा आइयो र सौहार्द रूपमा यो जुन चाहिँ एउटा एक वर्षको चाहिँ बजेट लाई चाहिँ हामीले चाहिँ जुन पारित गऱ्यौँ र विगत वर्ष र चाहिँ धेरै क्रमानुगतमा पर्ने बजेटहरू पनि हामीसँग छ, ती सबैलाई मध्यनजर गरेर सबैले जिम्मेवारी चाहिँ वहन गर्ने गरी अगाडि बढ्नुपर्छ। र मैले अघि भन्दै थिएँ, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूको बारेमा, उहाँको व्यक्तिगत बारेमा होइन, धनकुटामा कर्मचारी र चाहिँ हाम्रो संयुक्त जनप्रतिनिधिको चाहिँ बेलामा बसमा छलफलमा त्यहाँ उपाध्यक्षज्यूहरू केही अध्यक्षज्यूहरूले भन्नुभयो, हामी 2 वर्ष बिताएछौँ, बाँकी 3-4 महिना 6 महिनाभित्रमा यो प्रमुख प्रशासकीय अर्को आएपछि आकाश पतालै फरक भयो भनेको हामीले सुनेका थियौँ। किनभने कर्मचारीमा पनि आफ्नो चाहिँ हुँदो रहेछ जनप्रतिनिधिमा जस्तै। त्यसै हामीले आशा गरेका छौँ उहाँले चाहिँ अब केही परिवर्तन ल्याउनुहुन्छ र यसको परिणति चाहिँ भोलि गएर भोग्न पाइन्छ। त्यो हामीले हेरेपछि मात्रै धन्यवाद दिने। अहिले नै चाहिँ उहाँले लो ताली बजाइदिउँ गजब गर्ने मान्छे आउनुभएको छ होइन। हामीलाई चाहिँ सिम्टम, उहाँको चाहिँ सिम्टम चाहिँ राम्रो छ र भोलिको दिनले चाहिँ देखाउँछ। यी हाम्रा चाहिँ अहिले चाहिँ हामीले भनिराखेका कुरा के छन्, अरुणमा सबभन्दा बेरुजूको चाङ लागेको छ त्यो भएको कुरो भने, तर खाएर होइन। यदि हाम्रो 5 रुपियाँ, 10 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ कसैको नाममा छ भने पत्र काटेको छ, तुरन्त जाने त्यो नजानी नजानी खाएको पनि पैसा फिर्ता गर्दैछौँ। त्यसैले जाना जानमा कसैले पनि खाएको छैन। तर जनप्रतिनिधिको हैसियतले जनताको काम गर्ने सिलसिलामा वडाले बाध्य भएर सिफारिस गरेर दिएका नछुट्याइएको बजेट भए पनि बिचरा उहाँलाई अलिकति त दिउँ भनेर दिएका, कोही चाहिँ विभिन्न कारणबाट चाहिँ श्रेष्ठता मिल्न नसकेका कुराहरूको चाङ लागेर हामीले अलिक उदारताको भावना बढी देखाएको कारणले चाहिँ ती बेरोजुमा रहेका छन्। त्यो पनि हाकिम साहब लगायत सबै कर्मचारी साथीहरू जनप्रतिनिधिले हामीले के अरे एउटा निचोड निकालेका छौँ। यो वर्षको केही समयभित्रमा ती बेरोजुहरूलाई अरूको अनुपातमा चाहिँ दाँदेर कममा ल्याउने भन्ने सन्दर्भमा अब उसमा अगाडि बढेका छौँ। त्यसतर्फ पनि जनप्रतिनिधिले सबै हामीले चाहिँ केही नगरे पनि अर्काले सके भनेर चाहिँ डराउनु पर्दैन। त्यसको चाहिँ त्यसको के अरे क्लियरेन्स हामीबाट चाहिँ हुँदै जानेछ भन्ने पनि जानकारी गराउँछु र म सबैलाई धन्यवाद दिँदै यो गरिमामय उपस्थिति भेलामा संलग्न रहेर आफ्नो अमूल्य समयलाई बिताउनु भयो, आफ्नो जिम्मेवारीलाई वहन गर्नुभयो। उपस्थित सबै पत्रकार मित्रहरू, कर्मचारीज्यूहरू, जनप्रतिनिधिज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद ज्ञापन गर्दै आजको 15 गाउँ सभा यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।